सम्पूर्ण देश तथा विदेशमा छरिरहनुभएका केडिसी अनलाइन टिभीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। म सञ्जीव राई सदाझै फरक विषय ल्याउने क्रममा आज भने दिक्तेल रूपाकोट मजगढ नगरपालिका 1 पञ्चमावि नजिक विगत लामो समयदेखि व्यावसायिक ब्रोइलर कुखुरा पालन गर्दै आउनुभएका हिरण्य मगरको व्यथा र कुराकानी लिएर आएको छु। स्वीकार्नुहोस् बाँकी कुराकानी अंशबाट।
सम्पूर्ण देश तथा विदेशमा छरिरहनुभएका तमाम केडिसी अनलाइन टिभीलाई हेरिराख्नुभएका, इन्टरनेटको माध्यमद्वारा मसँग जोडिरहनुभएका तपाईँ तमाम दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। विश्वभरि यतिखेर कोभिड-19 कोरोना भाइरसले सङ्क्रमित जो व्यक्तिहरू थिए, कोही उपचारमा छन्, कोही मरे। यद्यपि अहिलेसम्म मानव जीवनको क्षति केही तथ्याङ्कलाई हेर्ने हो भने यति नै हो भन्न सकिन्न, किनभने टाइम हर सेकेन्ड हर घडी थप्ने क्रम जारी छ। मानव जातिहरूमा एक खालको सङ्क्रमण जुन ढङ्गले तहसनहस पारिरहेको छ, सङ्क्रमण भइरहेको छ, त्यो सँगसँगै यतिखेर देशका साना तथा ठुला व्यापारीहरू, उद्योग कल कारखानाहरू, विभिन्न व्यवसायहरू एकदमै धराशयमा बनेको स्थिति छ। दर्शक महानुभावहरू, खोटाङ जिल्लाको इतिहासमा निकै पुरानो ब्रोइलर फार्महरू चलाउँदै आउनुभएका एउटा जो ब्रोइलर फार्म खोटाङ जिल्लामा अवस्थित छ, सो ब्रोइलर फार्मकै विषयमा केही कुराहरू जानकारी गराउँला। उहाँहरू स्थापना कालदेखि केही व्यक्तिहरूसँग उहाँहरूले स्थापित गर्नुभएको थियो। तर यति बेला भने कोरोना भाइरसको कारणले गर्दाखेरि जो लकडाउनको स्थिति छ, सरकारले घोषणा गर्यो बाध्यात्मक परिस्थितिमा, त्यो आफ्नो ठाउँमा छँदैछ, कसैको दोष छैन। त्यो सँगसँगै यतिखेर व्यवसायहरूमा ठुलो धक्का लागेको स्थिति छ। यतिखेर उहाँले साधारण आफ्नो शब्दमा भन्नुहुन्छ, बेच्ने बेला भएको ब्रोइलर कुखुरालाई गाडौँ या बेचौँ। बेच्ने हो भने बजार छैन, पूर्ण रूपमा बन्द छ। गाडौँ भने आफ्नो लगानी भएको छ। यद्यपि पालौँ भने दिनमा 5देखि 6 केजीसम्म चाहिँ एउटा कुखुराले दाना पानी खाने गरेको छ, त्यो पनि अभाव बनिसकेको छ भन्ने दुखेसो राख्नु भएको छ। आउनुहोस् दर्शक महानुभावहरू, खोटाङ जिल्लामा रहेको ब्रोइलर व्यवसायी, अत्यन्त सफल ब्रोइलर व्यवसायी एक व्यक्तित्व हुनुहुन्छ, उहाँसँग यो टाइममा आज भने म थोरै कुराकानी गर्न चाहन्छु, स्वीकार्नुहोस्। हामीसँग यतिखेर एकजना ब्रोइलर व्यवसायी, सफल व्यवसायी भन्न रुचाउँछु, व्यवसायी हुनुहुन्छ हिरण्य मगरज्यू। उहाँलाई केडिसी अनलाइन टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद।
सर, यो हजुरको जो ब्रोइलर कुखुरा यति ठुल्ठुलो देखियो, 4 देखि 5 केजी, यसको चाहिँ अब बढ्ने क्षमता हो कि बजार भाउ नपाएर हो कि के समस्याले गर्दाखेरि छन् कि अथवा कस्तो के छ अवस्था, थोरै बताइदिनु।
होइन, यो चाहिँ अब हाम्रो यो बेच्ने बेला भइसकेको हो।
हजुर,
अब यो चाहिँ अहिलेको भाइरलले गर्दाखेरि बजारहरू सबै अब लकडाउन भयो। त्यो भइसके पछाडि अब ब्रोइलर व्यवसायहरू खोटाङ जिल्लामा साँच्चै वास्तवमा भन्नुपर्दाखेरि सबै अहिलेको यो लकडाउनले गर्दाखेरि, यो भाइरलले गर्दाखेरि खरानीको अवस्थामा पुग्यो, खरानी नै भयो। किनभने अब तपाईँको चाहिँ अब दाना ल्याउने स्थिति पनि छैन। अब दिनमा 5-6 हजारको दाना खान्छ। अब दिनमा 5-6 हजारको दाना खुवाएर अब तपाईँको चाहिँ यो कुखुरा पालेर अब तपाईँको चाहिँ फाइदा छैनन्, किसानहरू त मरे। त्यस कारणले गर्दाखेरि अब म पनि अब दाना थोरै छ, अब यसलाई अब सबै मारेर गाडिदिउँ कि भन्ने अब तपाईँको सोचमा छ। तैपनि साथीहरूले चाहिँ एउटा दुइटा तपाईँको चाहिँ अब हामीले पनि हेल्प गर्छौँ भनेर साथीहरूले भनिरहेका छन्। त्यही भएर तपाईँको चाहिँ अहिलेसम्म चाहिँ गाडेको छैन। तर खोटाङ जिल्लामा लगभग ब्रोइलर फार्म 29 के अरे 30-40वटा जति ब्रोइलर फार्महरू छन्। अहिले हुर्केका ब्रोइलरहरू लगभग तपाईँको 8-9 हजारका हाराहारीमा छन् र लेयर्स कुखुराहरू अब 9-10 हजारका हाराहारीमा छन्। अब खोटाङ जिल्लाको यो कुखुरा व्यवसायहरू चाहिँ अब तपाईँको चाहिँ धारापमा रह्यो।
लगभग सबै ब्रोइलर फार्मको यही हालत होला, अब यो स्थानीय सरकारलाई अब दोष दिने कुरा पनि भएन, खालि अनुरोधको कुराहरू साधारण रहला।
सबैको यही नै हो।
एक्चुअल बैलर कुखुरा खानै हुँदैन भन्ने खालको सामाजिक रूपमा चाहिँ यो भाइरल भइरहेको बेलामा बैलर कुखुरा खानु हुँदैन भन्ने बजारमा हल्ला छ, त्यसकारण पनि हुनसक्छ कि व्यवसाय यो चाहिँ बैलर कुखुरा खरिद बिक्री नभएको कारण त्यो पनि हो कि भन्ने लाग्छ। यद्यपि यहाँले अब दोष लाउने ठाउँ नहुँदा नहुँदै पनि स्थानीय सरकारसँग केही आग्रह अनुरोधहरू छ भने राखिदिनु।
होइन, अब विश्व नै अब तपाईँको अहिले अब यो भाइरलले गर्दाखेरि अब विश्व नै अब आर्थिक रूपले तपाईँको चाहिँ अब मन्दी आउने स्थिति स्वाभाविक छ। र अब हामीले अब यो कुनै सरकारलाई दोष दिने, कुनै व्यक्तिलाई दोष दिने कुरा त रहेन। नेपाल सरकारले, स्थानीय सरकारहरूले व्यापार व्यवसायीहरूलाई अब बचाउनुको लागि केही भूमिका चाहिँ खेल्नुपर्छ भन्ने लागेको छ।
हजुर, लगभग यहाँको कुरा आयो, सरकारसँग केही अनुरोधहरू पनि गर्नुभयो। लगभग यहाँको कुखुरा अहिले यो फिल्डमा जो देखिराख्नु भएको छ, देखिराखिया छ, यहाँ एक्चुअल हिसाब गर्ने हो भने के कतिवटा गोटाको हिसाबले, केजीको हिसाबले अथवा रकमको हिसाबले कति जति रकमको कुखुराहरू तयारी छन्?
अब मैले ऐने भने समग्रमा यो दिक्तेल नगरपालिकाभित्र चाहिँ अब 29 देखि 30वटा जति ब्रोइलर फार्महरू छन्, त्यसमा तपाईँको चाहिँ 8-9 हजारको हाराहारीमा छ होइन। तर मेरो यहाँ चाहिँ अब 400-500को चाहिँ लट हो। 500को लटमा अब लगभग तपाईँको चाहिँ 200-300 जति चाहिँ अहिले पनि कुखुराहरू छन्। अब यसले लगभग अब यो सबै अब बेच्नु पाएको हो भने त 2-3 लाख जति तपाईँको चाहिँ हुन्थ्यो, इन्कम हुन्थ्यो। अब अहिले त तपाईँको 2-3 लाख हो नि त, यसले त 5-6 लाख चाहिँ डुबायो, किनभने दिनमा चाहिँ 5-6 हजारको दाना खाइदिन्छन्।
हजुर,
त्यो खुवाएर राख्दाखेरि त यसले त डुबाउने भइहाल्यो। दिनदिनै अब चाहिँ दिनको चाहिँ 5-6 हजार 5-6 हजार डुबाउँदाखेरि अब कति दिन पाल्ने, अब लकडाउन भइरहेको छ, यो त अब अझै थपिने स्थिति छ। त्यसैले गर्दाखेरि अब स्थानीय सरकारले कुखुरा पोल्ट्री फार्म व्यवसायीहरूलाई चाहिँ अब केही हेर्नुपर्छ भन्ने चाहिँ।
जस्तो राज्यले हेर्ने कुरा त एउटा कोणबाट रहला नै, यद्यपि यो जो घाटा छ यो एकदमै अब यही घाटालाई मात्रै हेर्ने हो भने त तपाईँको एकदमै ठुलो समस्या हो। तर यद्यपि देशभरि विश्वभरि कोरोना भाइरसको जो समस्या छ त्यसलाई हेर्दा फेरि ज्यान रह्यो भने यस्तो फर्महरू हजारौँ चलाउन सकिएला भन्ने अर्को कोणबाट मन बुझाउने बाटोहरू छ र त्यो कुरा पनि यहाँलाई अनुरोध गर्न चाहेँ। अब यहाँले यति धेरै कुखुराहरू छन् जो बजारमा गएको छैन, बजारमा सेल गर्ने कुरा त एकदमै कम छ होला सायद, त्यसो हुँदाखेरि अबको स्थितिमा यहाँको विकल्प के रहन्छ?
अब यसको विकल्प भनेको अरू छँदै छैन।
हजुर,
अब उयो मारेर गाड्ने भन्दा अरू उपाय नै छैन अहिले। हेर्नुहोस्, अहिले बजार पुरै अब चाहिँ बन्द छ। बजार बन्द भएपछि अब जाने कुरा भएन। त्यसैले अब यो मार्नुको विकल्पै छैन।
मारेर पुर्ने
मारेर पुर्ने भन्ने विकल्प मैले देखाएको छैन। हेर्नुहोस्, अब पालिराखे पनि अब दाना छैन, होइन, दाना नभएपछि त अब यसलाई पाल्ने कुरै भएन।
दानाहरू पनि त स्थानीय सरकार अथवा जस्तो पासको कुरा छ नि त, प्रहरी प्रशासनले यहाँलाई दानाहरू उपलब्धको निमित्त गाडीलाई पास दिने कुराहरू के कस्तो छ यहाँले बुझ्नु भएको?
अन्त पास दिँदा पनि ड्राइभरहरूलाई हामीले अनुरोध गऱ्यौँ, ड्राइभरहरूले पनि मानिरहेका छैनन्, किनभने अब उनीहरूको पनि अब जीवन धरापमै छ।
हजुर
अब अहिले विदेशबाट तपाईँको चाहिँ मान्छेहरू आइरहेको छन्, अब बाटो बाटोमा अब लुकेर बसेका हुन्छन्। अब यो स्थितिमा अब तपाईँहरूले दाना लिन जानु हामीलाई भन्छन्, अब हामी यतिखेर जान सक्ने स्थिति छैन, किनभने अब बाटोमा गाडी रोक भन्यो भने रोक्नै पर्यो। रोकेपछि अब उनीहरू चाहिँ भाइरल भएको मान्छेहरू भयो भने आखिर हाम्रो पनि जीवन खतरामा छ। त्यसैले गर्दाखेरि अब यस्तो झमेलामा पर्नु अहिले हामी जाँदैनौँ भनेर ड्राइभरहरू भन्छन् होइन। त्यसैले ड्राइभरहरू नै मान्दैनन् दाना लिनलाई।
हजुर, अब यो एकदम दुःखको कुरा भन्नुपर्छ, दुःखको साथ भन्नुपर्छ।
यो चाहिँ
3 देखि 4 लाखको हाराहारीमा बजेटको रेसियोमा रहेको यो कुखुरा, खानालाई लायक कुखुरा मारेर पुर्दै हुनुहुन्छ,
अब विकल्पै छैन।
विकल्प छैन। अब यो जीवित प्राणी हो कि यसलाई दैनिक यसको खानेकुरा उपलब्ध गराएर बचाउनु पर्यो। अब यो परिस्थिति सबैले कामना गरौँ, यद्यपि तपाईँ हामी बाँच्यो भने र हाम्रो जिन्दगी रह्यो भने यस्तो फर्महरू अथवा हाम्रो जीवनहरूले यस्तो फर्महरू हजारौँ कुराहरू स्थापना गर्न सक्ला। यद्यपि हामी रोगै आयो भने योभन्दा ठुलो कुरा हो, जिन्दगी रहे सबै कुरा हुन्छ, होइन र?
ठिक हो, होइन, हामीले पनि अब चित्त बुझ्ने ठाउँै त्यही नै हो होइन।
हजुर
अब विश्व नै तपाईँको चाहिँ अब अहिले आतङ्कित छन्। अब मानव समाज नै अब के हुने स्थितिमा छन्। त्यसैले गर्दाखेरि अब
हजुर, त्योभन्दा विकल्पै रहेन।
विकल्पै छैन।
हस्, छोटो मिठो कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो सफल बैलर फार्म व्यवसायी हिरण्य मगरज्यू हुनुहुन्थ्यो, जो देशभरि विश्वभरि महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको कारण उहाँले 4 लाख रुपियाँ न्यूनतम मूल्याङ्कन यो बेच्नको निमित्त तयार भइरहेको बैलर कुखुरालाई अब मार्नको निमित्त मारेर पुर्ने योजना बनाइराख्नु भएको छ। यो दुःखद पक्ष हो। यद्यपि तपाईँ हामी बाँच्यौँ भने, तपाईँ हामी जिउँ भने अवश्य पनि यस्तो फर्महरू सञ्चालन हुनेछ। जिन्दगी रह्यो भने फेरि कमाउने बाटोहरू हुनेछन् भन्न चाहन्छु। र सबैजनालाई चाहिँ यो कोरोना भाइरससँग बच्न पर्ने, बच्नको लागि उपायहरू जे जे छन् त्यो कुरालाई एकदमै धेरै ख्याल गरिदिनु होला। यहाँहरू पनि स्वस्थ रहनुहोस्, आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोस्। आगामी दिनमा पनि नयाँ नयाँ कुराहरू लिएर आउनेछु। धन्यवाद, नमस्कार।